दर्शकवृन्द नमस्कार। कार्यक्रम सुरसागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेश ढकाल। कार्यक्रम सुरसागरमा हामी मौलिक नेपाली लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अग्रज स्रष्टा, सर्जक, गायक गायिकाहरूसँग अन्तरङ्ग साङ्गीतिक संवाद गर्दै आइरहेका छौँ। त्यसै अनुरूप आज हामीले एकजना अतिथिसँग साङ्गीतिक कुराकानी गर्ने प्रयास गरेका छौँ। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ लोकप्रिय गायिका तथा नेपालमा लोकदोहोरी साँझ स्थापना गर्ने पहिलो महिला व्यवसायी र गायिका देवी हमालसँग हामी साङ्गीतिक संवाद गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। देवीजी, कार्यक्रम सुरसागरमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै आराम छु।
आज देवी हमाल जुन लोकदोहोरी क्षेत्रमा एउटा नाम छ, पहिचान छ, देवी हमालको त्यो बाल्यकाल, त्यो बालापन कहाँ कसरी बित्यो, त्यो पारिवारिक अवस्था कस्तो थियो, सामाजिक परिवेश कस्तो थियो, थोरै बाल्यकालतर्फ फर्क्यौँ न।
मेरो जन्म चाहिँ इन्डियामा भएको हो, शिलङमा।
अच्छा,
बुवा चाहिँ लाउरे भन्ने चलन थियो पहिला, उतै लाउरे भइराख्या थियो। अनि त्यति बेला हाम्रो जन्म चाहिँ भनौँ न सबै दिदी बहिनी भाइ सबैजना चाहिँ हामी उहीँ जन्म्यौँ। अनि हुर्काइ चाहिँ हाम्रो नेपालमा आएर तनहुँ जिल्लामा,
तनहुँको कुन ठाउँ
अहिले भीमनाथ नगरपालिका वार्ड नम्बर 8 भएको छ। त्यही।
त्यहीँ हुर्किनु भयो?
हजुर हजुर।
कस्तो थियो पारिवारिक अवस्था? गायिका बन्छु भन्ने खालको थियो या अरू कुनै माहौल थियो? कसरी यो गायन क्षेत्रमा आइपुग्नु भयो?
भन्ने भने त खास गरी हाम्रो घरमै त्यस्तो के अरे गाउने मान्छे चाहिँ हाम्रो बुवा आफै गाइसिन्थ्यो। अनि मारुनी नाच नाचिन्थ्यो बुवाले चाहिँ। अहिले बुवा भइबक्सिन्न। अनि बुवा केटी बनेर मारुनी बनेर नाचिन्थ्यो। अनि यो बुक्सहरू दैवी भागवत, रामायण यस्ता बुकहरू पनि अध्ययन गर्सिन्थ्यो बुवाले। अनि बुवा आफैमा वाद्यवादन पनि हो। मादलहरू राम्रो बजाइसिन्थ्यो, हार्मोनियमहरू बजाइसिन्थ्यो बुवाले। अनि त्यतैबाट नै मलाई पनि।
त्यही माहौलले गायिका बन्न प्रेरित गर्यो, गायन क्षेत्रमा डोर्यायो।
हो हो। हजुर हजुर हजुर
दोहोरी गायिका त यहाँ हो नै, आफ्ना सिर्जनामा धेरै चेतनामूलक गीत, सामाजिक परिवेशका गीतहरू, मौलिक संस्कृतिका गीतहरू, धेरै गीतहरू छन्।
हजुर हजुर हजुर।
त्यसमा पनि पहिलो दोहोरी साँझ गायिका भनेर अरूले सम्बोधन गरिरहँदा, अरूले देवी हमालको नाम लिइरहँदा यहाँलाई कस्तो लाग्छ?
खुसी लाग्छ, असाध्यै खुसी लाग्छ। अहिले आएर त मलाई के के न ठुलो काम गर्नलाई एउटा सफल भएछु कि जस्तो पनि मलाई फिल हुन्छ। हिजोको दिनमा मैले दोहोरी साज सुरुवात गर्दाखेरि चाहिँ यति धेरै विश्वव्यापी नै दोहोरी हुन्छ र यति अधिकांश कलाकारहरू जन्मिने एउटा ठुलो महासागर, एउटा ठुलो प्लेटफर्म बन्छ भन्ने त मैले सोचेको थिइनँ। आफ्नो कल्चर, आफ्नो मौलिक
परम्परा
परम्परालाई जोगाइराख्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता थियो। र त्यसै गरी हामी एउटा काठमाडौँमा बसिराख्दाखेरि गर्ने के त, एउटा बाँच्नको लागि पनि अथवा एउटा केही त केही गरेकै नै बेटर होला भन्ने चाहिँ मलाई लागिरहेको थियो मनमा। अनि मेरो मनमा चाहिँ के थियो पहिल्यैदेखि यो दोहोरी खोल्नको कारण चाहिँ के हो भने कसैले नगरेको काम एउटा एक्स्ट्रा फरक काम चाहिँ मैले केही गर्नु पाएँ भने वाउ, त्यस्तो खालको काम पो काम भनेर जस्तो चाहिँ मेरो मनमा थियो, गरिरहेछन्।
फरक प्रकृतिको, अरूले गरेको त गरिरहेछन्,
त्यस्तो चाहिँ मेरो मनमा थियो र एउटा अठोट भिजन चाहिँ थियो, एउटा केही न केही मैले गर्नैपर्छ र गर्छु नै गर्छु भन्ने चाहिँ एउटा अठोट थियो मसँग। त्यही भएर आज दोहोरी साज खोल्नेलाई चाहिँ खोल्ने सफल भएँ। हुन त सायद मैले नखोलेको भए नि अरू कसैले पनि त खोल्नुहुन्थ्यो होला, पछि पछिको कुरा हो त्यो, खोल्नु पनि सक्नुहुन्थ्यो, खोल्नुहुन्थ्यो होला।
कसै न कसैले त सुरु गर्नुहुन्थ्यो। कहाँ खोल्नुभयो, कसरी खोल्नुभयो, कति सालमा खोल्नुभयो? अब भन्न त अरूले पहिलो दोहोरी साँझ गायिका भनेर यहाँलाई सम्बोधन गर्नुहुन्छ होइन?
हजुर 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 हजुर।
कसैले नगरेको काम गरौँ भन्ने एउटा हुटुटी आयो मनमा, जो सबैको नजरमा परोस्, इतिहासले सम्झियोस्।
एकदमै एकदमै एकदमै। हजुर हजुर
त्यो पहिलो दोहोरी साँझ गायिका, त्यो दोहोरीलाई गाउँघरको मनोरञ्जनमा सीमित एउटा दोहोरीलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने एउटा हुटुटी यहाँमा पलायो।
हजुर हजुर।
कुन दोहोरी कहाँ कति सालमा कसरी खोल्नु त्यसको विषयमा अलिकति थोरै बताइदिनुहोस्।
अब दोहोरी त थिएन नै थिएन। अब हाम्रो एकजना दाई उतै तनहुँको दाई हुनुहुन्थ्यो मुक्ति गुरुङ, उहाँको नाम चाहिँ मैले बिर्सिनै हुँदैन र मिल्दैन पनि मेरो उसले चाहिँ। उहाँले चाहिँ होटल चलाइराख्नु भएको थियो एउटा पुकार भन्ने
सुन्धारा
सुन्धारामा। अनि त्यहाँ एउटा अन्डरग्राउन्ड थियो क्या, सानो, धेरै त्यत्रो स्पेस पनि थिएन, ठिकैको।
नेपालको पहिलो दोहोरी साँझ भनेर लिइन्छ पुकार दोहोरीलाई।
हो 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 हो। अनि सानो स्पेस थियो, त्यही पनि अब हामीलाई त्यो, मलाई चाहिँ अब गीत सङ्गीत भनेपछि जहाँ पनि त्यो सुरु भइहाल्ने के, म जानी नजानी पनि सुरु भइहाल्थेँ गाउन मनपर्ने भएको कारणले। अनि त्यसपछि दाइ अब हजुरले यो ठाउँ चाहिँ हामीलाई दिनुहोस्, यो अन्डरग्राउन्ड यत्तिकै भइरहेछ, खास गरी अन्डरग्राउन्डबाटै सुरु गरे क्या हामीले।
हामीले जानकारी पाएअनुसार त्यति बेला अहिलेका लोकप्रिय गायक राजु परियार, बद्री पङ्गेनीहरू अग्रज जो कलाकारहरू हुन्छ उहाँहरूले पनि त्यही दोहोरीबाट सुरु गर्नुभएको थियो।
एकदमै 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 एकदम एकदमै।
यो त्यो पललाई कसरी लिनुहुन्छ?
मैले त्यो दोहोरीमा गाइसकेर झन्डै मैले अर्को 6-7 वटा दोहोरी मा काम गर्दै जाँदाखेरि उहाँहरू पछि हजुर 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 हजुर
पछि आउनुभएको उहाँहरू, ए हजुरले त्यो दोहोरी सञ्चालन गरी सुरुवाती चरणमा चाहिँ को को हुनुहुन्थ्यो त?
हजुर। सुरुवाती चरणमा चाहिँ बद्री पराजुली दाइ र म
दुईजनाबाट सुरु गर्नुभयो,
एकदमै दुईजना। अनि हामीले नै भाइ बहिनी बोलायौँ, हामीले नै ल गाउने, दाइले हार्मोनियम बजाउनुहुन्थ्यो, म चाहिँ गाउँथेँ। अनि त्यसपछि अनि दुई चारजना त्यो मादल बजाउने अनि यताउति गर्ने चाहिँ दुई चारजना गर्दै गर्दै थपिँदै थपिँदै गयो।
एउटा इतिहास रच्नु भएछ है, खुसी लाग्यो।
धन्यवाद।
सुरुवाती चरणमा हिजोको दिनमा गायिका बन्ने सपना एउटा अठोट बोकेर आउने कलाकारको लागि एकमात्र थलो रेडियो नेपाल, यो कुरा हामी पटक पटक दोहोरिरहेका हुन्छौँ, दोहोऱ्याइरहेका हुन्छौँ।
एकदम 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 एकदम।
अहिले जस्तो प्रविधिको सहजता थिएन, गायक गायिका बन्न चाहनेहरूले त्यो रेडियो नेपालसम्म धाउनै पर्ने हुन्थ्यो। यहाँले रेडियो नेपालबाट गीत रेकर्ड गराउँदाको त्यो दिन कस्तो थियो, कसरी कहिले गराउनु भयो, अलिकति थोरै त्यो सन्दर्भ बताइदिनुहोस् न।
रेडियो नेपालमा त त्यो स्वर परीक्षा दिएको त अझै पछि हो। पहिला त रेडियो नेपालमा चौतारी प्रोग्राम भन्ने चल्थ्यो। चौतारी कार्यक्रम उता घाँस काटेर आएर दाउरा खोजेर आएर अनि त्यहाँ बसेर अनि बसी बियालो गीत गाउने जस्तै प्रकारको उहाँहरूले थुप्रैजना हुनुहुन्थ्यो अग्रज कलाकारहरूले चाहिँ सुचारू गर्नुभएको थियो त्यो चौतारी प्रोग्राम। अनि त्यसमा चाहिँ मलाई नि असाध्यै रहर लाग्ने गीत गाउनलाई गएँ। सुरुमा चाहिँ यो बमबहादुर, हाम्रो आदरणीय दाई बमबहादुर कार्की दाईको गीत हो, उहाँको गीत सुनिरहेको थिएँ मैले, डाँडैको देवी देउराली भन्ने।
पाण्डव सुरुवात दाईहरू, अग्रज दाईहरू उहाँहरूले चलाउनु भएको थियो,
अनि चौतारी प्रोग्राममा चाहिँ मैले त्यो अनि त्यही गीत दाईकै गीत गाउँछु अब मैले।
त्यही गाउने हुटुटी लाग्यो।
त्यतिखेर त दाईको भाइको गीत भन्ने हुँदैन थियो, कसैले एउटा गीत गायो भने अर्कोले नि मजाले त्यो गीत गाउन पाइराखिन्थ्यो। गाउँथे सबैजनाले, फलानाले मेरो गीत गाइदियो यस्तो त्यस्तो भन्ने चलन पनि थिएन, पक्षपात थिएन।
टुक्का सुनौ न कृपया यहाँकै आवाजमा त्यतिखेर गाउँदाको त्यो क्षण, त्यो पल, यहाँले त्यो चौतारी कार्यक्रममा गएर गाउँदाको होइन, सुनाउन आम दर्शकको लागि र हाम्रो लागि पनि।
चौतारी कार्यक्रममा। ए हस् हुन्छ। हे हिँड्दैछु म भौतारी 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 भौतारी, माया हो सुन्नै छ रे म बस्ने चौतारी, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली, भौतारी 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 भौतारी, माया हो सुन्नै छ रे म बस्ने चौतारी, डाँडैको देवी देउराली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी झलझली, माया हो पात बजाउँदै झरे है ओह्राली, मै बस्छु सम्झी धन्यवाद।
आहा, एकदम मिठो तरिकाले दिलैदेखि खुलेर गाइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। गाउँघरमा मेलापाता घाँस दाउरा गरिसकेपछि थकान मेट्नको लागि एउटा मनोरञ्जनको लागि गाइने एउटा दोहोरी रोदीघर काठमाडौँमा ल्याएर स्थापित गरेर व्यावसायिक बनाउन सकिन्छ भन्ने खालको त्यो सोच कहाँबाट कसरी पैदा भयो?
सबैभन्दा पहिला चाहिँ मान्छेहरू जहाँ बसे पनि जे गरे पनि पैसाको आवश्यक चाहिँ परि नै हाल्दो रहेछ। अनि हामीसँग बाटो थिएन नि त, अर्को विकल्प पनि तुरुन्तै केही पनि थिएन। के गर्ने त अब काठमाडौँमा केही न केही त गर्नुपर्छ, बसाइ त काठमाडौँ नै हुने भयो। अब के गर्ने त भन्दाखेरि हामीले चाहिँ अब त्यो भनौँ न अब खाना बस्नको लागि यति गर्दै जाँदा खाना बस्नको लागि सहज होला र गीत सङ्गीतले एउटा फराकिलो चाहिँ बाटो पाउँछ भन्ने र खाना बस्नको लागि त्यो व्यवसाय सुरु गरे त्यतिखेर चाहिँ खास भन्दा।
भनेपछि त्यतिखेरको लागि एकदम सिधा भाषामा भन्नुपर्दा पेट पाल्नको लागि
पेट पाल्नको लागि सुरुमा चाहिँ
के गर्नु त भन्दा गीत सङ्गीत रोदीघर खोल्ने, गीत गाउने।
एकदमै एकदम। अब त्यो भिजन त मेरो थिँदै थियो नै थियो। मैले त्यो एक दिन त जसरी पनि म किनभने एउटा मान्छेले गर्छु भन्यो भने मैले इम्पोसिबल केही पनि देख्दिनँ, चाहे हजुर होस् चाहे जोसुकैले होस्, म यो गर्छु है भनेर त्यसलाई चाहिँ मनमा राख्नुभयो भने र मैले गर्नै पर्छ भन्ने अठोट लिनुभयो भने एक दिन सफल अवश्य छ। जुन गाउँमा भएको टिपिकल दोहोरीलाई चाहिँ सहरमा पनि सुनाउन सकियो भने अथवा सहरमा पनि उ गर्यो भने मेरो भनाइ चाहिँ के थियो भने हाम्रो लोक दोहोरी, हाम्रो कल्चर, हाम्रो परम्परा चाहिँ अलिकति फराकिलो हुन्छ भन्ने चाहिँ मेरो उद्देश्य।
बहुआयामिक व्यक्तित्वको धनी हुनुहुन्छ। अब गायिका त अब्बल दोहोरी गायिका भनेर पहिचान बनाइसक्नु भएको छ। नेपालमा दोहोरी साँझ स्थापना गर्ने पहिलो गायिका भनेर पनि यहाँले नाम आफ्नो बनाइसक्नु भएको छ। भ्याउँदा सामाजिक काममा पनि लागि पर्नुहुन्छ, एउटा सामाजिक अभियन्ताको रूपमा पनि होइन। यो समय कसरी मिलाउनुहुन्छ, कसरी भ्याउनुहुन्छ, यी सबै के का लागि गर्नुहुन्छ यहाँले? यो मुख्य उद्देश्य चाहिँ के हो यहाँको?
विशेष गरी म जे पनि अहिले गरिरहेको छु सबै कुरा वास्तवमै भन्दा सन्तुष्टिको लागि पनि हो। मैले कसैलाई खुसी पारेँ भने म अलरेडी खुसी हुन्छु कि म कसैलाई खुसी पार्न सकेँ भने वाउ झैँ मान्छु मैले चाहिँ आफूलाई। त्यस्तै गरी एउटा सामाजिक अभियन्तामा पनि त्यो भ्रष्टाचार विरुद्धको एउटा अभियान थियो, महाअभियान, त्यसमा पनि म केन्द्रीय सल्लाहकार भएर 3 वर्ष जति काम गरेँ। हाम्रो माननीय ज्ञानेन्द्र शाही अहिले सचेतक भएर जानुभयो उता पार्टीमा, तर म त विशुद्ध कलाकार हुँ, म पार्टी सार्टीमा गइनँ। त्यो त एउटा अभियान मात्रै थियो भ्रष्टाचार निर्मूल पार्ने भन्ने, त्यता पनि काम गरेँ। अनि बुढाबुढी बुवा मुवा अनि सानसाना भाइ बहिनीहरू लाई समस्या पऱ्यो भने म हेरेर बसिराख्न सक्दिनँ। मसँग कति छ अथवा मैले कति के गर्न सक्छु त्यसमा म त्यस्तो किसिमको देखेर आएर म घरमा सुत्न सक्दिनँ। मेरो धेरै दयालु हो कि अथवा मानवीय ऊ चाहिँ मसँग अलि धेरै भाव हो कि एकदमै एकदम म अलि धेरै भावुक छु।
संवेदना, दुःख कसैको देख्न सक्नुहुन्न। गीत सङ्गीतकै सन्दर्भ जोड्छौँ। खाली सिउँदो भर्ने होइन र जो पञ्चेबाजाको गीत छ होइन, लोकप्रिय गायक खुमन अधिकारीसँग यहाँले आवाज मिसाउनु भएको छ। यो गीतको सन्दर्भ अलिकति बताइदिनुहोस् न।
2000 कति 72 73मा कतिमा निकालेको थिएँ। अनि उहाँ खुमन भाइलाई अब केटाको स्वरमा हजुरले गाउनुपर्छ भने, अनि त्यसपछि खुमन दाइ आउनुभयो।
एक टुक्का हामी आम दर्शकको लागि सुनाउन चाहन्छौँ र हामी पनि सुन्छौँ यति बेला।
खाली सिउँदो भरनी होइन र तिम्रो पनि उमेर भयो मेरो पनि भयो, अब बिहे गर्ने होइन र। जिउडाल हेर्दा हट्टा कट्टा कति मिठो बोली, तिमी पनि साह्रै राम्रो भाछौ आज भोलि, खाली सिउँदो भरनी होइन र। तिम्रो पनि उमेर भयो मेरो पनि जिउडाल हेर्दा हट्टा कट्टा कति मिठो बोली, तिमी पनि साह्रै राम्रो भाछौ आज भोलि, खाली सिउँदो भरनी हैन र। तिम्रो पनि उमेर भयो मेरो पनि भयो, अब बिहे गर्ने हैन र। तिम्रो पनि उमेर भयो मेरो पनि भयो, अब बिहे गर्ने हैन र। धन्यवाद।
आहा, ल मिठो रहेछ गीत। लोकदोहोरी जो संसारमा बिरलै मात्रै पाइने विधामा पर्ला, सवाल जवाफ तुरुन्ता तुरुन्तै शब्द चयन गरेर लयमा ढालेर सुर र तालमा गाउनुपर्ने एउटा विधा, दोहोरीको माहिर हुनुहुन्छ यहाँ। अब यहाँलाई त सजिलै लाग्ला यो दोहोरी कसरी गाउने होला, कसरी ठाउँको ठाउँ जवाफ आउँछ, सवाल जवाफ हुन्छ। आम लोकपारखी र दर्शक श्रोताको लागि पनि एउटा जिज्ञासाको विषय पनि हुनसक्छ। त्यो कसरी आउँछ र के हो त्यसको सूत्र, यहाँले बुझेको यहाँले जानेको थोरै अलिकति यसको बारेमा बताइदिनुहोस् न।
जुन तरिकाले हामीले दोहोरी गाउने बेलामा हामीसँग ड्रेसअप त्यस्तै खालको हुन्थ्यो, चौबन्दी चोलीदेखि लिएर भनौँ न तल पनि त्यस्तै खालको कपडा लगाएर पुरै ढाकेर स्टेजबाट जुन तरिकाले हामीले कार्यक्रम गर्थ्यौँ, त्यसपछि तल झरेर हामी आउने गेस्टहरूसँग भेट्दा पनि भेट्थेनौँ, बोल्दा नि बोल्थेनौँ, टेबलमा बस्ने त कुरै छोडिदिनुहोस्। यति सभ्य यति भव्य थियो त्यति बेला हामीले गर्ने बेलामा। र अहिलेकाले यी बुझेर यस्ता किसिमका चाहिँ शब्द चयन गरेका हुन् कि मात्तिएर यस्ता खालका ड्रेसअप गरेका हुन् कि, आखिर मान्छे हो। अब हिजोको बेलामा नि हामी त्यतिका उमेरका होइन भर्खरका थियौँ, साँच्चीकै एउटा वैशाले मात्तिने हो भने त हामी पनि मात्तिन सक्थ्यौँ। र यिनीहरूले जानी जानी मात्तिएकै हो भन्छु मैले। अहिले जुन तरिकाको शब्द चयन हुन्छ, जुन तरिकाको ड्रेसअप छ दोहोरी गीतमा, त्यो चाहिँ मैले दोहोरी गीत गाएको हुन् र गायिका हो पनि मैले भन्न मन लाग्दैन। हाम्रो त मौलिक गीत र हाम्रो कल्चर भनेको त त्यो यो हुँदै होइन। जुन तरिकाको अहिले दोहोरीहरूमा भइरहेछ त्यो चाहिँ त्यसलाई चाहिँ दोहोरी हो भन्न मिल्दैन मेरो विचारमा चाहिँ।
कतिपय त यता कता सुन्ने गरिन्छ, हामीले सुनेको कुरा प्रत्यक्ष दोहोरी भन्ने, तर कसैले सिकाएर गाउने या पहिल्यै तयारी गरेर स्क्रिप्ट लेखेर अनि सवाल जवाफ गरेर गाए जस्तो, प्रत्यक्ष गाए जस्तो गरेर गाउने पनि
भेटाएँ, त्यो पनि भेटाएँ। आजको 11 बजे 12 बजे दिउँसोदेखि गएको मैले भोलिको बेलुका 4 बजेसम्म मैले ननस्टप दोहोरी गाएको छु। मैले कसैले सिकाएर पनि होइन, कसैले लेखेर पनि होइन, त्यो गाउँदै जाँदा यस्तो आउँछ यस्तो आउँछ कि केटाले यो भन्न लाएको भन्ने पनि थाहा पाइन्छ, त्यो कम्प्लिट भाषा बुझिन्छ।
भाषा बुझिन्छ, ऊ यता जाँदैछ अब यसले अब यो भन्छ मलाई,
केटाले यो भन्दैछ, यसले छिटो भ्याइदिएदेखि मैले केटालाई यो भन्छु भन्ने त्यति छिटो तयारी हुन्छ। अझै स्मरण गर्न चाहन्छु, 2057 साल, 57 सालमा लाग्छ, रामप्रसाद गुरुङ कि रामबहादुर गुरुङ है, दुईटामा कन्फ्युज भएको छु नाम चाहिँ। उहाँ जलस्रोत राज्य मन्त्री हुनुहुन्थ्यो, उहाँ लमजुङको हुनुहुन्छ, त्यो पनि थाहा छ मलाई। पहिलाको मन्त्रीले यसरी फेस टु फेस बसेर लाइभ दोहोरी गाउनु भएको छ मसँग प्रज्ञा भवनमा कमलादीमा। उहाँले र मैले गाएको भाका मैले अहिले सम्झेँ र शब्द पनि सम्झिन्छु है त। ल हे तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, यो लयमा हामीले गाएका थियौँ।
सुनाउनुहोस् न एक
निकुञ्जमा लुकेकी चरीलाई गोली हानी मारिदिन्छु वरीलाई भन्नुभयो उहाँले होइन।
हजुर,
अनि मैले चाहिँ उहाँलाई दिएको रिप्लाई आजसम्म सम्झेको छु क्या। हे राजा पनि संविधान मुनि नबोल भो हुने र नहुने, राजा पनि संविधान मुनि नबोल भो हुने र नहुने, तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा, तिमलाई टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा भनेर गाएको थिएँ कि मैले।
अहिले नि सम्झना छ।
एकदमै सम्झना छ। बालवाला मन्त्रीसँग यसरी फेस टु फेस बसेर त्यत्रा माहौलमा त्यत्रो मास्कमा बसेर गाउने भनेको सानो कुरा होइन नि त। त्यो प्रोग्राम चाहिँ हाम्रो रामप्रसाद खनाल दाइले चाहिँ लोकदोहोरीको चाहिँ नेपाल टेलिभिजनमा लोकदोहोरी सुरु गर्दाखेरिको कुरा हो यो। यो गहन शब्द रहेछ, पछि बुझेँ मैले होइन। उहाँले गोली हानेर मारिदिन्छु भनिराख्दा त राजा पनि त संविधान मुनि हुनुहुन्न रहेछ त।
हजुर।
त्यो शब्द त्यसरी अटोमेटिकली आएको, त्यो गीतमा त्यसरी प्रसङ्ग मिलेर त्यसरी चाहिँ शब्द आएको, म आफै छक्क परेँ त्यतिखेरको शब्दले चाहिँ।
राजाको सन्दर्भ यहाँले जोड्नुभयो, यहाँले कुन राजालाई कसरी सम्बोधन गर्नु खोज्नु भएको? दिलको राजा, मनको राजा, जिन्दगीको राजा, यो विषयमा अलिकति थप प्रश्न पारिदिनुहोस् न।
मैले आफ्नो राजालाई राजा भन्न पाएँ हो, हजुरले आफ्नो महारानीलाई महारानी भन्न पाउनुभयो। ठकुरी चलनमा चाहिँ कस्तो छ भने श्रीमतीलाई महारानी भन्न पाइन्छ, श्रीमानलाई राजा भन्न पाइन्छ।
भनिन्छ
अनि के अरे भाइहरूलाई पनि भाइ अनि मुया, मुया रानी होइन, यो पहिल्यैदेखि हामीले बोलिरहेको हाम्रो संस्कार भनौँ न एक किसिमले चलन चल्ती, अनि त्यसकै उसमा चाहिँ बनाएको गीत हो यो।
चलन चल्ती। कस्तो गीत छ यो?
डाक्टर दलिप कुमार मल्लले लेखिएको गीत हो यो। यसमा सङ्गीत चाहिँ लक्ष्मी प्रकाश मल्लको छ, स्वर चाहिँ मेरो र अनि अर्को बसन्त के भाइ विष्णु लम्साल भाइ हो क्या हो, उहाँको छ। यसमा चाहिँ राजाकै दिन छ चाहिँ यस्तो छ। हेर्दा ह्यान्डसमदेखि सिन्छ कति मिठो बोली, हेर्दा ह्यान्डसमदेखि सिन्छ कति मिठो बोली, आइसो यता सँगै बसौँ मन पेटा खोली, राजाकै दिन छ दिलमा दिल फस्यो कस्तो माया बस्यो, दिलमा दिल फस्यो कस्तो माया बस्यो, मलाई राजाले माया गरिसिन्छ, मलाई राजाले माया गरिसिन्छ, मलाई राजाले माया गरिसिन्छ। यस्तो टाइपको छ।
दोहोरी गीत विशेष गरी शब्द परक नै हुन्छ, शब्दलाई बढी प्राथमिकता दिइन्छ होइन।
एकदमै एकदम शब्द नै हो।
शब्द चोटिला, त्यो शब्द सुन्नकै लागि दोहोरी सुन्ने गरिन्छ। जो शब्दका पारखी हुन्छन्, सवाल जवाफ ऱ्याङको ठ्याङ भन्छ नि, त्यसलाई मिलाएर अलिकति व्यवहारिक कुरा पनि।
हजुर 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 हजुर।
लोकदोहोरी क्षेत्रमा एउटा स्थापित नाम देवी हमाल, महिला, हिजोको त्यो समुदाय, त्यो समाज, यहाँ कसैको छोरी हुनुहुन्थ्यो, बुहारी हुनुहुन्थ्यो, त्यसैमाथि दोहोरी गाएर हिँड्ने जुन खालको एउटा पेसा रोज्नुभयो। अब कतिले कति कुरा काट्ने पनि हुन्थ्यो होला, टिका टिप्पणी हुन्थ्यो होला, कतिको सहज असहज के थियो अलिकति सम्झेर बताइदिनुहोस् न।
यसमा सहजको त उनै थिएन नै, यो यति असहज थियो, यति असहज थियो, साँच्चीकै आज यहाँसम्म आउँदा त मैले ठुलो पहाडै फोरे जस्तो मलाई फिल हुन्छ। पहिला त हाम्रो ठकुरीको चलनमा छोरीले गाउन पाइँदैन थियो, पाइँदैन नै थियो एकदमै।
बन्देजै थियो,
यो हाम्रो बुवा चाहिँ अलिकति खुल्ला दिमागको र चारतिर घुमेको व्यक्ति भएको कारणले नै उहाँले छुट दिइसकेको भएर मात्रै म आज यो ठाउँमा आइपुगेको हो। नत्र भने एउटा छोरी मान्छे त्यही माथि यो काठमाडौँ भनेको त्यतिखेर नेपाल भन्दा रहेछन्। हामी काठमाडौँ आउने बेलामा नेपाल भनिन्थ्यो, यो काठमाडौँ भनिन्थेन यसलाई, नेपालै भनिन्थ्यो।
काठमाडौँ भ्यालीलाई एउटा नेपालको मानिन्थ्यो,
कहाँ जाने भनेर भन्दाखेरि पोखराबाट तनहुँबाट कहाँ जाने भन्दा त नेपाल जाने हो, यस्तो यसरी चाहिँ भनिँदो रहेछ क्या त्यतिखेर। म त साँच्चीकै नामै नेपाल होला, नेपाल जाने भनेका होलान्, साँच्चीकै होला भन्ठान्थेँ। तर पछि चाहिँ बुझ्दै आउँदा अहिले बुझ्दै आएँ। त्यो ठाउँमा आएर टिपिकल दोहोरी ल्याएर पस्किएर
स्थापित गराउन।
स्थापित गराउन र आज विश्वव्यापी दोहोरी भइराख्दा चाहिँ साँच्चीकै विश्वै जिते जस्तो फिल हुन्छ घरिघरि त मलाई। साह्रै रमाइलै लाग्छ, ठुलै काम गरेछु जस्तो पनि लाग्छ। र कष्ट त त्यतिखेर थियो नै थियो। मलाई बुवाको एउटा भनाइले नै अहिले अटल बनाएर चाहिँ यो ठाउँमा उभ्यायो। सर्वप्रथम मान्छेको सबैभन्दा ठुलो इज्जत रहेछ।
हाम्रो बुवाले चाहिँ यस्तै खालको चाहिँ एउटा मलाई फर इक्जाम्पल दिदी भन्छ थियो, तिमी हिँडेको बाटो चाहिँ कहाँनिर खाल्टो छ, कहाँनिर चाहिँ अलिकति डाँडो छ भन्ने कुरा नि तिमी आफूले बुझ्ने हो। मैले तिमीलाई कति दिन गाइड गर्छु, गाइड गर्न सक्दिनँ नि त। यदि तिमी साँच्चीकै हिँड्ने हो घरबाट बाहिर र आफै सामना गर्छु अथवा म केही गर्छु भन्ने तिमीसँग त्यस्तो किसिमको चाहिँ अठोट छ, त्यस्तो भिजन छ भने कुन रङ कुन राइट आफैले छुट्याउनुपर्छ। बुवाले त्यो भन्ने बित्तिकै मेरो दिमागमा एनी टाइम त्यही मात्रै आउँथ्यो। साँच्चीकै बुवाको भनाइलाई मैले फलो गरेर एकदम सिरुपर गरेर आजसम्म म जहाँ छु मलाई लाग्छ एकदम ठिक ठाउँमा छु र मैले जे जे गरेँ एकदमै ठिक गरेँ, न कसैले हल्लाउन सके न कसैले चलाउन सके।
त्यही सिरोपर गरेर हिँड्ने आफ्नो गन्तव्यमा
एकदम अठोट र कठोर भएर लागेँ र लागिरहेको छु। अब जति दिनसम्म हाम्रो धरतीमा चाहिँ भनौँ न अब जीवित रहन्छ त्यति बेलासम्म पनि मैले त्यो कुराहरूलाई चाहिँ नबिर्सिकन अगाडि लाग्छु। अझै पनि हाम्रो बुवा होइबक्सन्न, स्वर्गीय होइबक्सा छ, उहाँले सुनिराख्छ छ होला, देखिराख्छ छ होला। साँच्चीकै उहाँले जन्माएको छोरी बुवाले त भन्ने गर्छिन्थ्यो, उहाँ हाम्रो भाइ एउटा मात्रै भएको भएर मलाई पनि छोरा भनेर भनिसिन्थ्यो बेला बेला। पहिला पहिला छोराले चाहिँ के के नै गर्छ र छोरा चाहिँ एकदम बलियो हुन्छ, छोरी बलियो हुँदैनन् पनि भन्थे कतिले। तर बुवाले जे तरिकाले मलाई छोरा भनेर भनिसकेको थियो म त्यही तरिकाको चाहिँ छु है, फेरि छोरी भए पनि बलियो छु, आफ्नो गन्तव्यमा चाहिँ एकदम सही ढङ्गले लाग्न सक्छु
यत्तिको आत्मविश्वासी आँटीले निर्धक्क आफूले गर्न खोजेको कुरा बताउन सक्नुहुन्छ, त्यो खालको एउटा जोस पनि छ।
एकदम।
नेपाली लोकगीत सङ्गीतको लागि देवी हमालले गर्न सक्ने खालका जस्तो दोहोरी साँझ स्थापना गर्नुभयो, पहिलो दोहोरी साँझ गायिका भनेर एउटा नाम लेखाउन सफल हुनुभयो, चिनाउन सफल हुनुभयो। त्यस्तै अरू कुनै नेपाली लोकगीत सङ्गीतको लागि देवी हमालले गर्न सक्ने, हुन सक्ने मेरा यस्ता योजना छन् भन्ने खालका केही कुराहरू छन्?
अहिलेको समय समक्ष अनुसार चाहिँ अलिकति फरक आउनुपर्ने, चेन्जिङ आउनुपर्ने त्यो आफ्नो ठाउँमा छ। त्यसलाई जुन तरिकाले हामीले हिजो गरेका थियौँ, मेरो चाहिँ मौलिक लोकगीतलाई र आफ्नो संस्कार जोगाउने हो भने पहिलाको ढङ्गले चाहिँ जानुपर्छ। यो मेरो चाहिँ सुझाव, यो आएका भाइ बहिनीले, अहिले गाइरहेका भाइ बहिनीलाई
भनेपछि मौलिक हिसाबले हिजोकै परम्परागत हिसाबले अगाडि बढ्नुपर्छ।
एकदम मजाले बज्छ। विश्व बजारमा जहाँसुकै हेर्छु उहाँको जुनै पनि ठाउँमा आफ्नो आफ्नो कल्चर छ। त्यो कल्चरमा चाहिँ उनीहरू कसरी डुबेछन् कि, यसरी डुबेछन् कि त्यो कल्चर आफ्नो कल्चरलाई चाहिँ जोगाउनुपर्छ भनेर जुनै पनि कन्ट्रीमा गइसक्यो, जुनै पनि कन्ट्रीमा जाँदाखेरि हेर्न सकिन्छ आफ्नो कल्चर चाहिँ उनीहरूले त्यो बेलामा आफ्नो संस्कार, आफ्नो संस्कृति, आफ्नो कल्चर चाहिँ छोड्दैन। पछि रब गाउनेले भनौँ न पछि पछि आफ्नो तरिकाले गाउँदै हिँड्ने त्यो आफ्नो पाटो छ, छुट्टै हो। जुन तरिकाले हामी डुबेर जुन तरिकाले आफ्नो कल्चर जोगाउने गीत छ त्यो हरेक देशमा त्यत्तिकै अठोट र त्यत्तिकै राम्रो छ। तर हाम्रो देशमा चाहिँ के भइरहेछ भने
भनेपछि हाम्रो मौलिक धारलाई छोड्नु भएन,
मौलिक धार छोड्नु हुँदैन,
परम्परागत त्यो आफ्नो जुन मौलिकता छ त्यसलाई नमासिकन, तर प्रविधिसँग त समय परिवर्तनशील छ होइन। जस्तो हिजोका जमाना हामी चिठी पत्र खाममा हालेर हुलाकबाट पठाउँथ्यौँ भने अहिले हुलाक खोज्यो भने त फेरि छन त होला, तर त्यो छैन नि त अहिले होइन।
पाइन्न।
अब त्यतिसम्म पनि होइन, तर कसरी यहाँको भनाइ चाहिँ के रह्यो?
अलिकति फरक आउनुपर्छ तर नबिगारेर नभत्काएर।
अब धेरै कुरा गर्न मन थियो, यहाँका अनुभवहरू समयको एकदमै उत्तरार्धमा छौँ कार्यक्रमको।
आहा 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 आहा।
हामी थोरै पारिवारिक कुरा जोड्न मन लाग्यो। को को हुनुहुन्छ परिवारमा, कसरी चलिरहेको छ, कतिको साथ सहयोग मिलिरहेको छ यहाँलाई, यो विषयमा अलिकति जानकारी गराइदिनुहोस् न।
आजको मितिसम्म एकदमै खुसी छु, ठिक छु।
राम्रो छ
अहिले हजुरको अगाडि पनि म एकदम खुसी छु, आनन्दित छु। यस्तो छ, जति पारिवारिक कुरा गर्ने हो भने सबभन्दा बिहा गरेर आइसकेपछि साथ यो गायन क्षेत्रमा साथ दिने, हौसला दिने चाहिँ हाम्रो राजा होइसिन्छ। हामीले चाहिँ राजा भन्छौँ होइन, राजा श्रीमान होइसिन्छ।
श्रीमान,
जहाँ पनि आज प्रोग्राम छ भन्दाखेरि रोक्ने तोक्ने कतिपय कुराहरू हुन्छ नि, बिहा गरिसकेपछि बन्देज लाउने त्यस्तै छैन।
राजाको खुब साथ सहयोग पाउनु भएको छ।
एकदम एकदम साथ, सपोर्ट, सहयोग उहाँको एकदम छ। अनि बाबु छन्, अहिले ब्याचलर पढ्दैछन्, बाबु छन्।
खुसी हुनुहुन्छ एकदम।
एकदमै।
कार्यक्रमको अन्तिम चरणमा छौँ। जाँदा जाँदै स्वदेश तथा विदेशमा रहेर कार्यक्रम सुरसागर हेरेर बस्नुहुने आम दर्शक लोकपारखी मनहरूको लागि के भन्न चाहनुहुन्छ?
जहाँ जहाँ पनि छरिएर बस्नुभएका हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी बुवा मुवालाई सबैलाई मेरो दर्शन छ। हजुरहरूलाई पनि लाग्नु त लागेको छ, पक्कै पनि विदेश बस्न मन कसैलाई पनि छैन, यो मलाई थाहा छ। हजुरहरूले भनिराख्दा पनि नभनिराख्दा पनि नेपालको माटो, नेपालको बाटो, नेपालको माया कति छ भन्ने कुरा त अथाह छ। यहाँ विदेश बसिराख्नु भएको बुवा मुवालाई पनि र दाजुभाइ दिदीबहिनी सबैलाई त्यो मैले हजुरहरूको मनको कुरा बोल्दैछु अहिले। साँच्ची नै हो तपाईँले भनेको भन्नुहुन्छ भोलि मलाई। साँच्चीकै हजुरहरूलाई विदेश बस्नु मन लागेको छैन, यो बाध्यता हो। सबैजना आरामै होला, खुसी रहनुहोस्, सुखी रहनुहोस्। जिन्दगी त एक दिन सबैलाई मर्नुपर्छ नै पर्छ, तर पनि जति दिन बाँचिन्छ त्यति दिन हाँसेर बाँच्नु होला भन्न चाहन्छु।
अत्यन्त व्यस्त समयका बावजुद पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, मिठा मिठा गीत गाएर सुनाइदिनु भयो, लोकगीत सङ्गीतका विषयमा सान्दर्भिक कुराकानी गर्न पाइयो। यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यहाँलाई पनि मुरी मुरी धन्यवाद। मलाई एनटिभी प्लसको सुरसागर कार्यक्रममा बोलाएर मेरा मनका कुराहरू, मेरा भावनाहरू पस्किने एउटा ठाउँ सिर्जना गरिदिनु भयो, त्यसैले यहाँप्रति पनि मेरो धेरै धेरै धन्यवाद छ। एनटिभी प्लस सुरसागर कार्यक्रमका सम्पूर्ण टिमलाई मेरो नमन।
दर्शकबिन, आज हामीले कार्यक्रम सुरसागरमा साङ्गीतिक संवाद गऱ्यौँ लोकप्रिय गायिका तथा पहिलो दोहोरी साँझ गायिका देवी हमालसँग। आजको साङ्गीतिक संवाद यहाँहरूलाई कस्तो लाग्यो? अर्को हप्ता यसै गरी एकजना लोकगीत सङ्गीतसँग सम्बन्धित रहेर अतिथिको साथमा आउने नै छौँ। तबसम्मको लागि म लगायत हाम्रो युनिटलाई बिदा दिनुहोस्। नमस्ते।